आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू सम्पूर्णमा नमस्कार छ। म यति बेला भने धरान 11मा बनिरहेको एउटा ड्रेन बनिँदैछ। यो कुन तरिकाले बनिँदैछ सुन्नुमा आएको छ, यो धरान स्वतन्त्र नागरिक समाजको श्रमदानद्वारा बनिँदैछ। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। के भन्नुहुन्छ यहाँको उपभोक्ता समिति र यहाँका छिमेकीहरू कस्तो प्रतिक्रिया दिनुहुन्छ, आफ्नो प्रतिक्रिया भन्ने कमेन्ट बक्समा दिन नभुल्नुहोला। आदरणीय दर्शक महानुभावहरू, यहाँनिर तपाईँहरूले यो देखिराख्नु भएको छ, यसलाई अहिले एकदमै खनेर यो तयारी अवस्थामा छ। यो कति लागतमा बनिँदैछ, कुन हिसाबले बनिँदैछ र काम कहिले सम्पन्न हुन्छ भन्ने विषयमा यहाँका उपभोक्ता समिति, धरान स्वतन्त्र नागरिक समाजका केही पदाधिकारी लगायत यहाँका आम छिमेकी भनौँ न, आम नागरिकलाई म केही प्रतिक्रिया लिनेछु। तपाईँहरूलाई कस्तो लाग्छ? यो कामको सुरुवात यसरी भइसकेको छ। यो तरिकाले यहाँनिर तपाईँहरूले ड्रेन खनिसकेको देख्नुहुन्छ। ल नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर।
यो जुन तपाईँको पछाडि देखिराखेको यो ड्रेन छ नि सर, यसको उपभोक्ता समितिको अध्यक्ष तपाईँ हुनुहुन्छ होइन?
हजुर हजुर, यो
सम्पूर्णले तपाईँलाई ज्ञानु चामलिङ राई भनेर अवश्य चिनिहाल्नुहुन्छ।
हजुर,
यसको विषयमा अलिकति तपाईँले जानकारी गराइदिनुहोस् न हजुर, कसरी बनिरहेछ?
यो अहिले हाम्रो जुन धरानमा स्थानीय चुनावदेखि तपाईँ चाहिँ हाम्रो जनप्रतिनिधि प्रमुखमा चाहिँ हर्कराज साम्पाङजी जो हुनुहुन्छ मेयर, नगर पिता श्रम महागुरु भन्ने गर्छु उहाँलाई म।
हजुर हजुर हजुर
जस उहाँको then छ सबै होइन।
हजुर हजुर
उहाँले जस नगर प्रमुख जितिसकेपछि सबै कुरोहरू श्रमै श्रमले भइरहेछ र तपाईँ चाहिँ जङ्गलमा बिरुवा रोपिएन कि, तपाईँको जङ्गलबाट पानी ल्याइएन कि होइन, अनि तपाईँको चाहिँ नालीमा तपाईँ चाहिँ कस्तो कस्तो नालीमा तपाईँको चाहिँ साफ गरिएन कि होइन, अनि त्यसै हुँदै गर्दा ट्याङ्कीहरू बनाइएन कि, तपाईँ चाहिँ के चाहिँ गर्नुभएको छैन होइन।
हजुर हजुर हो हो हजुर
नगरमा दुनियाँ तपाईँ चाहिँ चाहिने जनतालाई चाहिने सामानहरू जुटाउनु भएको छ। तसर्थ तपाईँ चाहिँ यो पनि यतिखेर हामी सहरमा पसिसकेको छौँ होइन। यो तपाईँ चाहिँ एउटा ड्रेन एजिङको लागि तपाईँ चाहिँ जति पनि त्यहाँ लाग्ने मालमिटरहरू नगर पिता जो हुनुहुन्छ उहाँले उपलब्ध गराइन्छ र यो चाहिँ हामीले श्रमबाट गर्दैछौँ। जस्तो कि अब तपाईँ चाहिँ श्रमबाट चाहिँ पहिलोचोटि होला ठेकदार बेगरको हाम्रो यो जुन स्वतन्त्र नागरिक हाम्रो मेयर साहबको तिनवटा समूह हुनुहुन्छ होइन। त्यो समूहमा चाहिँ तपाईँ चाहिँ हाम्रो स्वतन्त्र नागरिक सचेत धरान समूह र एसएनएस हाम्रो चेलीहरूको छ होइन।
हजुर
र मेन चाहिँ अब तपाईँ चाहिँ यतिखेर सचेत धरानेले पनि तपाईँ चाहिँ ठुलो योगदान दिनुभएको छ श्रम गरेर गर्दै गरेको कामहरूमा, र हाम्रो स्वतन्त्र नागरिक समाजले पनि ठुलो योगदान दिनुभएको छ श्रम गर्दै गर्दा, र एसएनएस हाम्रो चेलीहरूले पनि धेरै योगदान।
हजुर
तर त्यसमा तपाईँ चाहिँ अरू अरू पनि तपाईँको श्रमका मनका धनीहरू धेरै हुनुहुन्छ होइन, श्रमबाट गर्नु।
हजुर
र यतिखेर चाहिँ हामी सहर पसिसकेको छौँ। यो चाहिँ मङ्गलबारेदेखि जस्ट धरान 11 मङ्गलबारे चोकदेखि 10-15 घर यता चाहिँ तपाईँ चाहिँ पर्छ यो विष्णु पादुका जाने बाटोमा, यो दिल्ली नेमाङ पथ भन्छ होइन। यहाँ चाहिँ तपाईँ चाहिँ 306 मिटर समथिङ छ यो तपाईँ चाहिँ हामीले श्रमबाटै गर्दैछौँ। यतिखेर यो जति पनि काम भइरहेछ, यो ढुङ्गाहरू देखिरहनु भएको छ। यो ढुङ्गा तपाईँ चाहिँ अस्ति हाम्रो नगरपिता युकेमा चाहिँ श्रमकै लागि जानुभएको, उहाँ घुम्नुको लागि अथवा राज्यको कोष अथवा नगरको कोष एकै पैसा खर्च नगरिकन उहाँलाई तपाईँ चाहिँ हाम्रै नेपाली भाषीहरू युकेमा हुनुहुनेहरूले चाहिँ तपाईँ चाहिँ उहाँलाई स्पोन्सर गरेर बोलाउनु भएको थियो होइन।
हजुर
एक पैसा पनि तपाईँ चाहिँ खर्च नगरिकन उल्टा तपाईँ चाहिँ समथिङ 6 करोड उहाँले लिएर आउनुभयो। र जति पनि युकेवासीहरू हुनुहुन्छ उहाँले पनि त्यो स्पोन्सर गर्नुभएको पनि श्रमै हो, किनभने उहाँहरू एउटा बाध्यताले विदेशिनु परेको। विदेशिनुको कारण के हो भनेदेखि हाम्रो जुन नगरपिता श्रम महागुरु हुन्छ उहाँ जस्तो तपाईँको जनप्रतिनिधिहरू र नेताहरू नभएको कारणले चाहिँ उहाँहरू पनि त्यो ठाउँमा आफ्नो जन्मभूमि छोडेर त्यो ठाउँलाई चाहिँ तपाईँ चाहिँ एउटा कर्मभूमि बनाएर चाहिँ विदेशिनु परेको। र उहाँहरू पनि यो ठाउँमा जुन ग्राउन्डमा चाहिँ काम श्रम गर्नु नभ्याउनु अथवा नपाउनु भएकोले गर्दाखेरि उहाँहरूले पनि जति पनि उहाँहरूले जस्तो कि स्पोन्सर सहयोग गर्नुभएको त्यो एउटा उहाँले ठुलो योगदान दिनुभएको, श्रम गर्नुभएको। र यतिखेर पनि तपाईँ चाहिँ उहाँहरूले हामी यसरी जति पनि धरानवासीहरू एउटा श्रमका मनका धनीहरू हामी छौँ र हामीले काम गर्दै गर्दाखेरि उहाँहरूले एउटा तपाईँ चाहिँ हजुरहरू जस्तो एउटा चौथो अङ्गले चाहिँ तपाईँ चाहिँ उहाँहरू सामनेसम्म पुर्याइदिनुहुन्छ। उहाँहरूले हामीलाई कमेन्टबाट तपाईँ चाहिँ यति उत्साहित दिनुहुन्छ, तपाईँहरूले राम्रो काम गर्नुभएको छ मात्रै भनिदिँदाखेरि पनि हामीलाई अझै अरू अरू राम्रो कामहरू चाहिँ हामीले गरौँ र गरौँ गरौँ लाग्छ र गरि पनि राखेको छौँ होइन।
भनेपछि अध्यक्षज्यू, यो जुन ड्रेन उपभोक्ता समितिको अध्यक्ष भएर तपाईँले काम गरिरहनु भएको छ होइन, आम नागरिकले यसरी बुझ्नु पऱ्यो कि यहाँ लाग्ने हरेक सामानहरू नगरले किनिदिने र सम्पूर्ण कुरा चाहिँ नागरिक समाज धरान, स्वतन्त्र नागरिक समाज धरानबाट श्रमले बनिने।
हजुर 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 हजुर।
भनेपछि यसको यो प्राविधिक सबै मागहरू भइसक्यो र खनी पनि सकिएको छ। यो ठ्याक्कै कहिले सकिएला अध्यक्ष?
यो अब किनभने यसको यो लाइनमा अलिकति हामी पर्फेक्ट नभएकोले गर्दाखेरि, अनभिज्ञ भएकोले गर्दाखेरि यतिमै चाहिँ सकिन्छ भन्नु अलिकति गाह्रै हुन्छ। किनभने यही लाइनमा अब तपाईँ चाहिँ ठेकदार गर्नुहुने होइन, मिस्त्री सरहरू हुन्छ, ठेकदार सरहरू हुन्छ होइन, उहाँहरूलाई चाहिँ अब थाहा हुन्छ।
हजुर
हाम्रो चाहिँ तपाईँ चाहिँ प्राविधिकले नाप दिनुहुन्छ यहाँ आएर र हेड मिस्त्रीले तपाईँ चाहिँ सबै कुरोहरू डिलिङ गरिराख्नु भएको छ होइन। र मालमिटर कति झर्छ हामीले चाहिँ त्यो चाहिँ खटाउँदै नै झार्नुपर्ने हुँदो रहेछ होइन।
हजुर,
अहिलेसम्म झारेको छैनौँ हामीले। त्यो झार्दा पनि अब तपाईँ कतिले पुग्छ भन्ने पनि हामीलाई त्यति यकिन चाहिँ थाहा छैन कि, किनभने त्यो भएकोले गर्दा यतिमै सकिन्छ भन्ने चाहिँ सकिँदैन।
थाहा छैन,
तर जस काम चाहिँ फिनिसिङ राम्रै हुन्छ, हामीले गरेको काम राम्रै हुन्छ।
त्यो दुईमा त हजुर
र तपाईँ चाहिँ अझै यसरी गर्दा चाहिँ किन राम्रो काम हुन्छ भन्छु भन्ने म तपाईँ चाहिँ हामीले गर्दै गर्दा चाहिँ तपाईँ चाहिँ हामीले जुन छुटेको पैसाबाट हामीले त्यसबाट के अरे कमिसन खानु छैन होइन।
छैन,
कमिसन नखाएर जति आएको पैसा त्यति हामीले यहाँ सदुपयोग गर्दै गर्दाखेरि तपाईँ चाहिँ राम्रो काम हुन्छ। किनभने तपाईँ चाहिँ अब हुन त सबै ठेकदार त्यसो नहोला, सबै तपाईँ चाहिँ जुन योजना पारिदिनेहरू नहोला, तर केही व्यक्तिहरू चाहिँ तपाईँ चाहिँ त्यही छुटेको कमिसनबाट आफूले कमिसन पनि खाने, छुटेको बजेटबाट कमिसन पनि खाने होइन, अनि साथीलाई पनि बाँड्ने होइन, अर्को साथीलाई पनि खुवाउनु पर्ने भएकोले गर्दाखेरि कामहरू तपाईँ चाहिँ अलिकति जस दिगो तरिकाको अनि भरपर्दो अनि राम्रो चाहिँ हुँदैन थियो।
खाने खाने बाँड्ने,
र यो यसरी गर्दै गर्दा चाहिँ तपाईँको एकदमै तपाईँ चाहिँ टिकाउ र भरपर्दो काम हुन्छ।
हजुर
र तपाईँको चाहिँ यहीँ अगाडि पनि विष्णु पादुका भन्ज्याङ जाने रोड हो यो तपाईँको लगभग 35 फुटे होला जस्तो लाग्छ मलाई अनुमान। त्यसको तपाईँको ड्रेन हेऱ्यो भनेदेखि तपाईँको यत्रै छ।
हजुर
त्यहाँको इन्जिनियर पास गर्नुहुने अनि त्यो ठेका पार्नुहुने को हुनुहुन्थ्यो होइन, अब त्यत्रै हुन्छ त। तपाईँ यो तपाईँ चाहिँ पानी पर्दाखेरि पुरै रोडको माथिबाट हिँडिन्छ भनेपछि ठेकामा चाहिँ अनि तपाईँ चाहिँ टेन्डर पारिदिनु हुने अथवा जुन बजेट छुट्याइदिनु हुनेहरूले चाहिँ तपाईँ चाहिँ कमिसन खाँदै खाँदै चाहिँ काम यस्तो हुन्छ कि यतिको भरपर्दो काम चाहिँ तपाईँ चाहिँ हुँदैन।
हुन्छ, हजुर हजुर
र यतिखेर तपाईँ चाहिँ जस्तो कि हाम्रो नगर पिता हुनुहुन्छ श्रम महागुरु, उहाँले उहाँको मेयर कोषबाट तपाईँ चाहिँ सबैलाई नै एउटा पार्टी 10 दलका साथीहरू हुनुहुन्छ, हामी पनि तपाईँ चाहिँ एउटा श्रम गर्ने मात्रै हो होइन।
हुँदैन,
म पनि तपाईँ चाहिँ कुनै पार्टीको अथवा कुनै बेला थिएँ होइन, तर यतिखेर राम्रो काम गर्ने मान्छेसँग म हिँडिरहेको छु। यस हिँड्दै गर्दाखेरि तपाईँ चाहिँ यसरी काम गरेको चाहिँ मैले जुन यो अध्यक्षता गरेर मैले काम गर्दै गरेर चाहिँ पहिलोचोटि हो, किन हामीले पनि गर्नुपर्ने छ। र मेरो घर छेउमा मात्रै मैले गर्नु खोजेँ होइन, मैले गर्दै गर्दाखेरि तपाईँ चाहिँ सबै ठाउँ नै गर्छु। मैले धरान 15मा तपाईँ चाहिँ मिसगिटी रोलर जेसिबी जुन हाम्रो नगर पिताले चाहिँ तपाईँ चाहिँ श्रम महागुरु हुनुहुन्छ, उहाँले लग्जरी कार आफू नचढेर चाहिँ तपाईँ चाहिँ त्यसलाई बेचेर चाहिँ तपाईँ चाहिँ टिप्पर जेसिबी रोलर किनेर चाहिँ तपाईँ चाहिँ अहिले जनताको सेवामा उहाँले घुमाइराख्नुहुन्छ। त्यो के अरे रोलर जेसिबीहरू चाहिँ मैले 15मा पनि तपाईँ चाहिँ 206 मिटरमा चाहिँ तपाईँ चाहिँ पहिल्यै मैले त्यहाँ के अरे काम लगाइसकेको। र यहाँ तल तपाईँ चाहिँ धरान 11मै प्रेमपथमा पनि तपाईँ चाहिँ टिप्परले मिस्किटी झारेर तपाईँ चाहिँ होइन जेसिबीले समाउनु लाएर त्यस्तो कामहरू धेरै ठाउँमा भइसकेको छ। र कतिपय हाम्रो साथीहरूले चाहिँ कस्तो खालको अरूले त्यो एउटा अगुवा फैलाउँछ नि, त्यो भ्रममा हुनुहुन्छ। मेरो हर्का साम्पाङजीले चाहिँ चिनेको मान्छेहरूलाई मात्रै गरिदिनुहुन्छ, मान्छेको कुरो सुन्दैन। उहाँले हामी चिनेको भन्दा अझै नयाँ मान्छे जानु भनेदेखि राम्रोसँग कुरो सुन्नुहुन्छ र राम्रो काम गरिदिनु भएको छ। मलाई त थाहा थिएन तपाईँ अहिले मात्रै म नगरमा जाँदैछु, किनकि यो कामको लागिले गर्दाखेरि म निकैचोटि त्यहाँ जाँदाखेरि धेरै मान्छेहरूले ताकि म 2.5 वर्ष भयो तपाईँ चाहिँ उहाँले जनप्रतिनिधि जित्नु भएर जब हामीले श्रमलाई चाहिँ हामीले जन्मायौँ, श्रमको चाहिँ तपाईँ चाहिँ पैदा गर्नुभयो उहाँले, त्यतिखेरदेखि हामीले काम गर्दै गर्दाखेरि तपाईँ चाहिँ देख्दै नदेखेको अनुहारलाई पनि उहाँहरूले मेरो कोषबाट ड्याङ ड्याङ छुट्याइदिनु भएको छ। लास्टमा गएर हामीलाई नै नपुगेको अहिले के अरे त्यो कसरी मिलाउनु छ मिलाउनु छ, तर मै जाँदाखेरि पनि नपुगेको तपाईँ चाहिँ हामीलाई पनि भन्नु।
भनेपछि अब तपाईँ उपभोक्ता समितिको अध्यक्षज्यूको अन्तिम तपाईँलाई एउटा जस्तै 11को हाम्रो लोकेन्द्र फाकेज्यू हुनुहुन्छ वडाध्यक्ष होइन, उहाँसँग केही सहकार्य गरेर अगाडि बढाउनु भएको छ या कसो छ यो?
हजुर, उहाँसँग चाहिँ तपाईँ चाहिँ एउटा उहाँको अध्यक्षतामा अथवा उहाँको के अरे यहाँ भनौँ अनुगमनमा नि काम चाहिँ सुरु भएको होइन। तर अहिलेसम्म काम चाहिँ सुरु भयो, तर मैले चाहिँ उहाँलाई काम सुरु भयो भनेर चाहिँ भनेको छैन होइन। र पनि तपाईँ चाहिँ यहाँ हिँड्दाखेरि त देख्नुहुन्छ होला, यसो आएर चाहिँ काम हुँदो रहेछ भनेर चाहिँ अब जनप्रतिनिधिज्यू हाम्रो अध्यक्षज्यू चाहिँ आउनु चाहिँ भएको छैन।
हजुर
तर पनि एनिवे हामी खुसी नै छौँ उहाँसँग पनि। तर म चाहिँ के भन्न चाहन्छु भनेदेखि विषयवटा वडा अध्यक्षज्यूहरूलाई चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँहरूलाई हामीले चाहिँ नि हर्क साम्पाङजी जस्तै जसरी तपाईँहरूलाई जिताएको छौँ जनताको लागि हो होइन।
हजुर
र तपाईँहरूले कहिलेकाहीँ चाहिँ सबैलाई म भन्न चाहन्छु, एकजना वडा अध्यक्षज्यूहरू त आउनु पनि भएको छ होइन, पार्टी भन्ने आफ्नो ठाउँमा छ, कहिलेकाहीँ श्रम गरेको ठाउँमा जनताहरूलाई एउटा हौसलाको लागि पनि तपाईँहरू उभिदिनु भयो भनेदेखि होइन, र विकास कहाँ कहाँ गर्नुपर्ने भनेर तपाईँहरू घुमिदिनु भयो भनेदेखि अर्को 84मा फेरि भोट माग्न जाँदाखेरि चाहिँ पार्टी त आउँछै आउँछ, तपाईँ नउठ्नु होला तर पार्टीलाई त सहयोग गर्नुपर्छ। तपाईँको फेस देख्दाखेरि जनतालाई रिस उठेर चाहिँ ए भोट दिँदैन भन्ने खालको चाहिँ नबनाउनु होला भन्न चाहन्छु म उहाँलाई चाहिँ।
नबनाउनु। ल यति भएपछि पक्कै पनि आम नागरिकले योभन्दा स्पष्ट जानकारी हुन सक्दैन। तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर एकदम, हस् हस्, धन्यवाद हजुर।
हस् नमस्कार। हजुर। त्यसै गरेर आदरणीय दर्शक महानुभावहरू, यहाँनिर हाम्रो धरानको समाजसेवी पछिल्लो समयमा अत्यन्तै एक्टिभ रूपले समाज परिवर्तनको लागि लाग्नुभएको हाम्रो सत्य सर हुनुहुन्छ।
कहिले भाइले उ गर्छ भन्दैछ क्या।
सत्य सर नमस्कार सर। तपाईँलाई पनि यहाँनिर श्रम भइराखेको भनौँ या काम भइराखेको ठाउँमै भेटेँ, अलिकति तपाईँले यहाँसम्म आउनलाई सहजीकरण पनि गरिदिनु भएको छ।
नमस्कार नमस्कार सर।
सत्य सर, यो धेरै कुरा त अध्यक्षजीबाट आइसकेको छ होइन, यो आम स्वतन्त्र नागरिक समाज धरानका पदाधिकारी या भनौँ कहिलेदेखि चाहिँ उहाँहरू बृहत रूपमा श्रमदानमा आउने कुरा छ सत्य सर?
आज दिउँसो चाहिँ हामीले लगभग लगभग थोरैजना थियो सङ्ख्यामा, अब धेरै ठाउँ आज बिजी भएर ल भोलिदेखि चाहिँ हामी बृहत अब सबैले अब कतिजना हुन्छ सबैजना त नभने जस्ट 15-20 जना कन्टिन्यू, किनभने हाम्रो अभियानहरू धेरै ठाउँमा चलिरहेछ र त्यही भएकोले हुनाले अब जस आजदेखि हामीले अलिकति दिउँसो चाहिँ सघायो, धेरै नसघाउनु सकेर पनि 2 घन्टा।
हजुर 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 हजुर
तर यो चाहिँ अब श्रम चाहिँ अब यस्तो भ्याएको बेला हामीले जति सघाउनु सक्छ राम्रो हो, किनभने यो चाहिँ पहिलो यो बिना लेबर चार्जको बजेट रहेछ क्या।
हजुर हजुर
जस्तो अरू बेला एस्टिमेट गरिन्थ्यो भने लेबरको पनि जोडेर अनि कति खर्च बजेट बढ्थ्यो, त्यो हिसाबले अहिले यो यति धेरै काम चाहिँ अब बिना यसको लेबर चार्जको बजेटले गर्दैछ र यसमा चाहिँ माल मिटर मात्रै किनेर लाग्ने माल मिटर मात्रै किनेर जो मेयर साहबको एउटा कन्सेप्ट छ त्यो राम्रो छ।
हो हजुर बढ्थ्यो।
किनभने हाम्रो चाहिँ कस्तो रहेछ भने बजेट चाहिँ थोरै होइन, माग धेरै धरानभरिका विषय वार्डका, अनि हामी आर्थिक रूपले आन्तरिक स्रोतको हिसाबले भने पनि अरू ठाउँबाट जस्तो काठमाडौँ लगायत धेरै ठाउँबाट हामी धेरै कमजोर रहेछौँ।
हजुर हजुर
त्यसो भन्दा चाहिँ अब यहाँबाट जति हाम्रो बजेटबाट एक ठाउँबाट जति यहाँ उब्रेको या फिर यहाँबाट जति कम कस्टमा हामीले एउटा काम गर्नु सक्यो भने अन्त त्यो बजेटले कतै अन्त धरानको बाटो मर्मत या फिर केही काम न केही न केही काम चाहिँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर
त्यही भएर हर्क साम्पाङज्यूले अहिले चाहिँ यो निकै कन्सेप्ट निकालेको। पहिले हामीले जस्तो धनकुटा तपाईँलाई थाहै छ, धनकुटामा पनि हामीले जुन एउटा पुल को मेन्टेनेन्स उ गरेको थियो होइन, त्यसलाई पनि हामीले लगभग लगभग त्यसको एस्टिमेट नै 17-18 लाखको थियो, तर हामीले 3-4 दिनमै श्रमबाटै बनाइयो।
हजुर हजुर थियो, बनाइयो।
भनेपछि त्यहाँ त्यति हामीले बजेट एक प्रकारको त्यहाँ हामीले बचायो। त्यस्तै अब त्यो सबै भनेको सामाजिक ऊ थियो, तर अहिले चाहिँ अब यो रेजिडेन्सियल एरिया होइन, जहाँ बसोबास छ, बस्ती बसोबास छ, हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनी धरानेकोहरूको पनि हामीले यस्तो ड्रेनहरू काम अनि यस्तो कामहरू चाहिँ हामीले किन नगर्नु सक्छ भनेर हामीले सरसल्लाह गऱ्यौँ मेयर साहबसँग। र पहिलोचोटि अब यो हाम्रो यो ज्ञान दाईकै टोल रहेछ र उहाँकोमा चाहिँ बिना ठेकेदार बिना लेबर चार्जको चाहिँ माल मिटर मात्रै गरेर अनि एक दुईजना मिस्त्री चाहिँ चाहिन्छ होइन, एउटा कुनै त्यो लेबलिङ मिलाउने लगायत मिस्त्रीहरू चाहिँ चाहिन्छ।
हजुर
त्यो बाहेक चाहिँ जति लेबरको काम हुन्छ, जति हाम्रो काम हुन्छ त्यो चाहिँ हामीले श्रमदानबाट गर्नु सक्यो भने पक्कै पनि राम्रो हुन्छ। र भोलिदेखि हामी विरोध गर्छौँ। आज पनि हामीले केही घन्टा चाहिँ गऱ्यौँ र हाम्रो इलामका भाइ जीवन भाइ र हाम्रो क्षितिज भाइ पनि आउनु भएको छ, उहाँले पनि सघाउनु भयो। त्यसो हुँदा चाहिँ हामी सबैले राम्रो हो यो काम चाहिँ, किनभने हाम्रो चालु खर्चमा धेरै रहेछ हाम्रो यो बजेट के।
हो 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 बजेट।
यसो बुझ्दा अब एउटा चाहिँ कुरा चाहिँ के भयो भने हर्क साम्पाङ आएपछि धेरै कुरा पारदर्शी भयो, त्यो चाहिँ मलाई सबभन्दा खुसी लाग्छ। अब हामी कति मान्छे अब एजुकेटेड मान्छेलाई पनि कति वास्तै हुँदैन र चासो पनि हुँदैन र त्यति जानकारी पनि प्राप्त हुँदैन नगरपालिकाहरूबाट, कस्तो खर्च हुन्छ, केही भइरहेछ, तर
हजुर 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 चालुगत खर्च र पुँजीगत खर्च भन्ने पनि कति आम नागरिकलाई त के हो भन्ने त्यो जानकारी पनि छैन फेरि कति त होइन।
त्यो पनि थाहा छैन हो। त्यसो हुँदा चाहिँ तर एउटा हर्क साम्पाङ आएपछि जे पनि पारदर्शी हो नि, र कति खर्च भयो हाम्रो केमा शीर्षकमा खर्च भयो त्यो चाहिँ थाहा पाइन्छ।
हजुर।
त्यही भएर हाम्रो नगरमा मैले बुझ्दा चाहिँ हाम्रो चालु खर्च नै बढी छ। त्यसो हुँदा चाहिँ यो सबै हामीले कस्ट कटिङ गरेर हर्क साम्पाङजीले एउटा जुन यो श्रमदानको निकाल्नु भएको छ कन्सेप्ट, यो चाहिँ राम्रो हो। तर आगामी दिनमा पनि उहाँ जस्तै zero corruption model, zero corruption र सबैले मिलेर यसरी श्रम गऱ्यो भने लगायत केही मनका धनीहरूले कति कति हामीलाई सहयोग गरेर जसरी हामीले श्रम संस्कृति पार्कहरू बनाए, त्यहाँबाट पनि अहिले नगरलाई राम्रो महिनाको 3-4 लाख त टिकटबाट आम्दानी हुन्छ मैले सुनेको छु। त्यसो हुँदा चाहिँ सबै मोडललाई उहाँले मिलाउनु भएको छ हर्क साम्पाङज्यूले यो कन्सेप्टमा। र पक्कै पनि अब यो काम हामीले सफल पारेपछि धेरै ठाउँमा अब हामी यस्तै खालका है ड्रेन लगायत अब बाटोहरू पनि कति बाटोहरू पनि हामीले गर्नु सक्छ कि अब यो कालो पत्र नगर्नु परे पनि स्वेलिङको काम यस्तो जुन सानो सानो बाटो हुन्छ, जस्तो यो पछाडिको बाटो पनि पछि 14 फुटेको अब सिमेन्टेड स्वेलिङवाला बनाउने हो भने त्यो पनि हामीले बनाउन सक्छ जस्तो लागिरहेछ मलाई।
अब सत्य हजुर हजुर हो हजुर। अब सत्य सर, जाँदा जाँदै तपाईँलाई योभन्दा अगाडि धरानमा श्रमको सुरुवाती लगभग खानेपानी जङ्गलबाट सुरु भएको थियो होइन। त्यस पछाडि हुँदै श्रम संस्कृति पार्क धेरै जसो जङ्गलतिरै या सहर बाहिर भए, सहर केन्द्रित भन्दा सहर बाहिर देखियो श्रम। तर अब बिस्तारै चाहिँ सहर बाहिर मात्रै होइन, बस्ती बस्तीमा पनि हुने भन्ने तपाईँहरूको सल्लाह पनि हुन थालेको होला, के छ?
यो चाहिँ हाम्रो स्योर नै हो, किनभने म यसमा सिधै भनिदिन्छु, हर्क साम्पाङज्यूको पहिलो मुख्य एजेन्डा नै चुनाव जित्ने बेला पानीको थियो र पानीको लागि उहाँले दिनरात खटेर धरानको वरिपरिको जति खोला खोल्ची सबैबाट पानी लाउनु भयो।
हजुर हजुर
त्यसको लागि उहाँले दिनरात जङ्गलमै श्रमदान गर्नुभयो होइन, ढुङ्गा बोके, पाइप बोके, विभिन्न ट्याङ्की बनाए र विभिन्न दाताहरूको सहयोगबाट अर्बौँको ट्याङ्कीहरू जोडेर सम्पत्ति जोडिदिनु भयो र पानीकोमा पनि केही सहज भयो। तथापि कोशीको पानी नआउने जेलसम्म यो समस्या पूर्ण रूपले हल हुँदैन, किनभने जनसङ्ख्या बढे बढे छ। र यसपछि चाहिँ अब यो जुन पहिलो नम्बरको उहाँले अब किनभने कोका बाहेक अब कुनै पनि कोशी बाहेक कुनै पनि एउटा अप्सन छैन। खदम खोला थियो, त्यो पनि केराबारीबाट केरा त्यहाँको कार्यपालिकाबाट त्यो पास भएन। त्यसो हुँदा चाहिँ त्यहाँ कुरा मिलेन।
भएन।
त्यसो हुँदा चाहिँ पानीको विषयमा उहाँको एजेन्डा सकेपछि चाहिँ अब चाहिँ हामीले पक्कै पनि बाटो निर्माण होइन, ड्रेनहरू, यस्ता जनताको समस्याहरू के के छ, कति कति ठाउँमा हामीले श्रमबाट गर्नु सकिन्छ भने जसरी अस्ति नै पुल हामी निर्माण गरे, ऐश्वर्या मार्ग जुन सोच्नु नसकेको अब त्यो ऐश्वर्या मार्गको बाटो थियो, त्यो हामीले श्रमबाट त्यति धेरै काम गऱ्यो नि मेयर साहबले, अनि हामीले काम गऱ्यो।
हजुर हजुर
त्यसो हुँदा चाहिँ पक्कै पनि आगामी दिनमा अब चाहिँ हाम्रो यो जति समय चाहिँ हामी दिनरात अब यो यसरी सहर केन्द्रित नै हुन्छ, किनभने शनिबार चाहिँ होला हाम्रो शनिबार चाहिँ अब कतै कतै खानेपानीको पनि अब यो कोकाको लगभग लगभग केही टाइम मात्रै छ, केही महिना मात्रै छ। यो कोकाको दोस्रो पाइप आएपछि हाम्रो पूर्ण रूपले पानीको श्रमदान चाहिँ हाम्रो सकिन्छ, किनभने त्यसबाहेक हामीले केही गर्नु सकिँदैन त्यो बाहेक चाहिँ।
सकिन्छ। हजुर
त्यसपछि चाहिँ हामी यो सहर केन्द्रित भएर यस्ता खालका ड्रेनहरू पनि अनि भवनहरू पनि हामीले अब सोच्दैछौँ भने कसरी हामीले श्रमदान गरेर र सरकारसँग, स्थानीय सरकारसँग हामीले कोअर्डिनेसन गरेर सहकार्य गरेर विकासको काम चाहिँ तीव्र गतिमा होस् भन्ने हाम्रो चाहना छ। र हर्क साम्पाङज्यू पनि बिहानदेखि रातसम्म खटिराख्नु भएको छ र हामी सबैले अब उहाँलाई साथ दिएर यस्ता खालका विकास कार्य निरन्तर होस् भन्ने हाम्रो चाहना छ।
ल हस्, धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस् हस्, धन्यवाद सर। हस् सर।
यसरी उहाँ हुनुहुन्छ धरान स्वतन्त्र नागरिक समाजका अत्यन्तै क्रियाशील र समाजसेवी सत्य घले सर हुनुहुन्छ। उहाँ लगायत धरानका विभिन्न आम स्वतन्त्र नागरिक समाजले यहाँनिर अब श्रमदानबाट यो अत्यन्तै ठुलो र अत्यन्तै टिकाउ हुने, एकदमै यहाँका आम नागरिकलाई, यहाँका बासिन्दालाई अत्यन्तै रूपमा फाइदा पुग्ने यो ड्रेन बनिरहेको छ। ड्रेनको अहिलेको काम भने यसरी सञ्चालन भइरहेको छ। हजुरहरू नमस्कार। हजुरहरू नमस्कार।
नमस्ते।
यो हजुरहरूको घर यहीँनिर नजिकै यही यो जुन ड्रेन बनिरहेछ होइन?
हजुर हजुर, हजुर, यही हाम्रो बाटो।
ए हजुर, यो काम एकदमै स्पिड रूपमा सुरु भएछ होइन, धेरै ढुङ्गा पनि छापिसकेको देखियो। यो काम भइरहँदाखेरि घर अगाडि नै अब कति त पानी परेको बेला बर्खाको समयमा डुबाउ पनि हुने र हिलो हुने अत्यन्तै होइन?
हजुर हजुर, पानी चाहिँ धेरै नै आउँछ यो हाम्रो बाटोमा चाहिँ, त्यही भएर यो पाला चाहिँ यहाँ उहाँ ज्ञानी चाम दाजु हुनुहुन्छ,
ए हजुर,
उहाँलाई हातेमाला गर्दै उहाँलाई साथ दिँदै यो सुरु भयो हाम्रो काम भनौँ न।
कति खुसी हुनुहुन्छ हजुर यसरी धरानमा?
धेरै धेरै नै खुसी छौँ।
हजुर, अब हाम्रो ज्ञानु चामलिङ राई यहाँ हुनुहुन्छ उहाँ दाजु होइन, उहाँ लगायत स्वतन्त्र नागरिक समाज धरानको श्रमदानबाटै यो बनिँदैछ।
हजुर हजुर हजुर।
त्यसमा तपाईँहरू स्थानीयवासीको हिसाबले गर्दाखेरि तपाईँहरू पनि जुट्नुहुन्छ या के गर्नुहुन्छ यहाँनिर? अलिकति केही सरसहयोग गर्नुहुन्छ आफ्नो तर्फबाट?
हामी यस्तो राम्रो काममा चाहिँ अब सबै नै हातेमाला गरौँ भन्ने हिसाबले नै यो काम सुरु गरेको हो।
हजुर,
गर्नु पर्यो, गर्छौँ भनेर नै जुटेको भनौँ न।
जुट्नु भएको छ।
हजुर।
हाम्रो उहाँ मास्क लगाइराख्नु भएको छ, हाम्रो दिदी हुनुहुन्छ होला। हजुरले, हजुर नमस्कार हजुर। अब यो त तपाईँहरूको क्षेत्रमा, तपाईँहरूको यो बस्तीमा यसरी ड्रेन सुरु भइसकेछ होइन, अलिकति मास्क खोलिदिनु भए थोरै राम्रो हुने थियो। के लाग्छ हजुरलाई, यसरी काम सुरु भएछ, तपाईँहरू त स्थानीय हुनुहुन्छ।
हजुर, हामीलाई धेरै खुसी लाग्छ भाइ।
हजुर।
प्रायः सबै ठाउँमा यस्तै भइदिए राम्रो हुन्थ्यो। आशा पनि यस्तै गरिरहेको छौँ।
ए भनेपछि अब तपाईँहरूको बर्खामा जुन देखिने पानी एकदमै धेरै बगेर आउने समस्या या कहिलेकाहीँ त घरभित्रै पनि पस्ने समस्या, यो ड्रेनले त त्यो समस्याको समाधान त भयो होइन। यसको लागि के भन्नुहुन्छ हाम्रो धरान उपमहानगरका मेयर, हाम्रो उपभोक्ता समितिका अध्यक्ष लगायत 11का अध्यक्ष लगायत धरान स्वतन्त्र नागरिक समाजलाई के भन्नुहुन्छ?
हजुर, उहाँलाई त विशेष त यहाँ त समुद्र नै बग्छ होइन। आज तपाईँहरूले देख्नुभएको छैन, यहाँ हामी अब आजभन्दा अब 10-11 वर्षदेखि यहाँ म चाहिँ बसेको हो कि यहाँ त समुद्रै बग्छ भाइ।
ए हजुर, यहाँनिर?
यहाँ त नाङ्नु पनि सकिँदैन पो त ठुलो आउँदाखेरि त। र यसपालि चाहिँ त्यो यो बनेको चाहिँ खुसी लागेको छैन।
हजुर
धरान नगरपालिका धरान सचेत समूह र यो भाइ ज्ञानु चामलिङलाई चाहिँ एकदम धन्यवाद दिन्छौँ हामी। यहाँनिर कति समुद्रै बग्छ क्या भाइ।
हजुर हजुर
हामी त अब यहाँ बसेको मेरो घर चाहिँ यहीँ हो। अब पहिला होइन 10-11 वर्ष अगाडि नै यो बाटो चाहिँ पास गरेको हो, तर यसपालि बन्यो, धेरै खुसी लागेको छ।
हजुर। तपाईँलाई मनमा 10 वर्ष अगाडिदेखि बस्नु भएको थियो, यो ड्रेन कहिले बन्ला भन्ने चाहिँ के लाग्थ्यो मनमा?
हजुर,
बनिदिए हुन्थ्यो या कहिले बनिएला कहिले सोच्नु भएको थियो?
थिएन, यहाँ त घर एक दुईजना पनि त अब सबै बसेपछि पनि बनिन्छ जस्तो लागेको थियो कि, तर सोचेको भन्दा चाँडो बन्यो, धेरै खुसी लागेको छ।
चाँडो बन्यो। 10 वर्षदेखि बस्दै आउनुभएको ड्रेन बनिएन, तर यसैपटक ड्रेन बनिँदैछ।
हजुर बन्यो। हजुर, जस मेन चाहिँ मेयरलाई चाहिँ एकदम धन्यवाद, मेयरबाटै होइन उयो गरेर अब यहाँ ज्ञानु चामलिङ भाइलाई पनि विशेष धन्यवाद।
हजुर हजुर
अब यहाँ सबैजना खुसी हुनुभएको छ।
हजुर
यहाँ श्रमदानबाटै गर्नुपर्छ, मिस्त्री मात्रै होला यहाँनिर चाहिने त उयोमा सबै बिहानदेखि भैयाको सबै घरधुरी अनुसारै सबै खट्नु भएको छ क्या।
हजुर हजुर हजुर, खट्नु भएको छ।
हजुर,
भनेपछि तपाईँहरू पनि स्थानीयवासीको हिसाबले धन्यवाद त दिइहाल्नुभयो उहाँहरूलाई।
हजुर,
आफै श्रममा आउने चाहिँ कति सोच्नु भएको छ हजुर?
होइन म आउँछु, म त यहाँ हिजो पनि सघाएँ, आज पनि आउनु सघाउनुलाई नै यहाँनिर बसेको क्या।
ए ए हजुर हजुर
हजुर, भ्याउँदासम्म चाहिँ सघाउनु नै पऱ्यो भन्दैछु क्या।
हजुर
अब आफू नभए पनि आफ्नै टोलवासी भएको कारणले नै होइन, एकदम मनबाटै सघाउनु।
हजुर हजुर।
अब उता मेयर साहबलाई पनि सघाउनु जान्छौँ बेला बेला, र पनि अब यहाँ झन् आफ्नै ठाउँमा भएको कारणले चाहिँ सक्दो चाहिँ बरु बिहान बेलुका जति समय हुन्छ त्यति दिउँला समय भनेर नै अगाडि बढेको छु।
ए ल, धेरै धेरै धन्यवाद छ हजुर।
धन्यवाद भाइ।
उहाँहरू स्थानीयवासी हुनुहुन्छ, उहाँहरूको प्रतिक्रिया पनि आदरणीय दर्शक महानुभावहरू तपाईँले सुनिहाल्नुभयो। पक्कै यो कामबाट उहाँहरू अत्यन्तै धेरै खुसी भएको यहाँनिर देख्न सकिन्छ। ल आदरणीय दर्शक महानुभावहरू, यहाँनिर तपाईँहरू देख्ने हुनुहुन्छ व्यवसायी तथा समाजसेवी कुन्दन श्रेष्ठ दाजु। दाजु नमस्कार, सेवा हजुर।
नमस्ते।
यहाँ अब म त एकदमै यहाँ स्थलगत रिपोर्टिङको लागि आइसकेँ, विशेष तपाईँहरूबाट केही जानकारी लिउँ भनेर होइन। तपाईँको पछाडि जुन ड्रेनहरू बनिरहेछ, के लाग्छ सर, यसको विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
हजुर
यो यसमा तपाईँको सहभागिता कस्तो रहन्छ होइन, तपाईँ त कुशल व्यवसायकर्मी पनि हुनुहुन्छ, के लाग्छ दाजु?
भाइ, अब सबै कुरो चाहिँ भाइलाई नमस्ते।
हजुर
भाइकोबाट त्यति धेरै बोलिँदैन, आज पहिलो जस्तो जस्तो छ त्यही पनि बोलिदिइहालौँ होइन।
हजुर।
म चाहिँ पक्का सबै कुरो चाहिँ भर्खर आएर सुने त सुनेको थिएँ, तथ्य कुरो चाहिँ अहिले आएर मात्रै देखेँ क्या यो यति यो काम।
ए हजुर हजुर हजुर।
अनि यो काम देखेपछि म छक्क परेँ क्या,
ए हजुर, तपाईँ आजै आउनुभयो भनेपछि हेर्न साथै छक्क पर्नुभयो।
छक्कै परेँ म आज होइन। अनि यत्रो एकजनाले यत्रो काम गर्यो भने त यो तरिकाले गर्यो भने त यो त नगरपालिका त कहाँ पुग्छ पुग्छ नि। यसरी बाटो यसरी बन्यो भने, यही तरिकाले बन्यो भने त अब देश चाहिँ भन्दिनँ, हाम्रो नगरपालिका चाहिँ सायद भित्रभित्र त कति बन्छ बन्छ यस्तो तरिकाले हेर्नु।
हजुर, धेरै
यति बन्नु भने लगभग मेरो विचारमा 70, 60-70 लाखकै होला जस्तो लाग्छ मलाई।
त्यसो लाग्छ।
र
हिजोसम्म त धरान उपमहानगरको हाम्रो नगर प्रमुख मेयर साहबलाई जङ्गलतिर मात्रै पस्यो, जङ्गलतिर मात्रै पस्यो भन्छ नि, अब त बस्ती नै छिरेको भेटियो त, के भन्नुहुन्छ हजुर?
है त्यो त त्यही त अब के भन्नेलाई के के भन्ने सुन्दै गर्दा त्यही हामी लाग्दा किन लाग्यो भन्थ्यो, अहिले अलि भन्न छोडेको छ।
हजुर
हामी त चिनिसकेको थियौँ क्या उहाँलाई यस्तो गर्नुहुन्छ भनेर।
हजुर,
र अहिले यो हेर्दा झन् झन् म त भनौँ भने त अब व्यापारी भाइले व्यापारी भनिदियो, व्यवसायी भनिदियो, तर यो हेरेर त म त व्यवसायी त एकदमै
व्यवसायी। हजुर
यतातिर हिँडेको त 100मा 100% राइट लाग्यो क्या, एकदम खुसी लाग्यो।
हजुर हजुर। भनेपछि यो काम देख्नु भएर तपाईँ सुरुमा आउनुहुँदै यत्रो काम भइसकेको छ, छक्कै पर्नुभयो। र तपाईँको अलिकति भूमिका के रह्यो होला सर, अलिकति बताइदिनुहोस् न।
छक्क पऱ्यो छक्क। ए भूमिका चाहिँ मेरो के होइन,
हजुर
मेयरको पछाडि मेयरले राम्रो काम गरेको र हिँड्ने काम हो है।
हजुर हजुर
यस्तै राम्रो गर्नुहुन्छ भन्ने मलाई आश पनि थियो, तर रियल देख्यो अहिले।
हजुर।
अनि अब भनौँ न, कुनै पनि काम उहाँले थालेको काम चाहिँ सानो हुन्छ तर सक्नुहुन्छ क्या, क्लियर गर्नुहुन्छ, चित्त बुझ्छ क्या।
हो
यो चित्त बुझ्यो नि त अहिले, हेर्नु त यो यत्रो काम होइन,
हजुर। सोच्नु र भन्नुभन्दा अगाडि काम भइसक्यो।
काम भइसक्यो।
फेरि धरानमा काम सुरु भइसकेपछि सकिनेलाई समय लाग्दैन।
अब यो त धरानको मान्छेले कहाँ देख्छ त, देख्दैन नि त, देख्छ त त्यो गफ गर्नेहरूले देख्दैन, तर उसले खुरुखुरु काम गरिराखेको छ।
हजुर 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 हजुर। देख्दैन, खुरुखुरु काम गर्नुभयो।
उसले बोल्दै गर्छ, काम गर्दै गर्छ, बोल्दै गर्छ, काम गर्दै गर्छ।
मेयर साहबको हरेक अभियानहरूमा तपाईँ सर देखिनुहुन्छ होइन, धेरै ठाउँमा तपाईँले उहाँको अभियानहरूमा हिँड्नुभएको आम नागरिकले पनि देखिरहेछन्। पछिल्लो समयमा पनि तपाईँले साथ दिँदै आइराख्नु भएको छ मेयर साहबको हरेक कामहरूलाई।
हजुर हजुर, होइन
अब उहाँलाई कहिलेसम्म, कतिन्जेलसम्म यहाँ उहाँले पार्टी खोल्नु भएपछि पार्टीसम्म कहिलेसम्म सहयोग गरेर जाने विचार राख्नु भएको छ हजुर? अलिकति बिताए।
म पार्टीकोतिर चाहिँ म जान्दिनँ होइन, पार्टी म राजनीतिक होइन, म राजनीति पनि गर्ने होइन, तर उहाँले सही काम गर्नु जेलसम्म म गरिरहेको छु, सही काम गरिरहेको छु।
हजुर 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 हजुर
सो उहाँलाई काम गर्छु, किनभने म पनि काम गर्नुपर्छ भन्ने पहिला पहिला भोगेको हो नि त, पहिला त राजनीतिको त होइन, तर अरूले गरेको देखेर भोगेको क्या।
हजुर हजुर हजुर।
भनेपछि अब पहिला अगाडि त हामी पनि कुदी हिँड्यौँ नि त, तर त्यतिखेर चाहिँ यस्तो चिज देखिएको थिएन, अहिले सही देखियो क्या।
हो
त्यसले गर्दाखेरि सही भयो। अनि त्यही सहीको लागि भन्नु त किन कुदी हिँड्थ्यो, यस्तै यो राम्रो काम गरेको हुनाले म कुदी हिँडेको क्या।
हुँदैन।
यस्तो मान्छेलाई नसकाए कसलाई सघाउने त
यहाँबाट अलिकति सबैजनाले सन्देश छोडिदिनुहोस् न हजुर। काम पनि हुँदैछ, ड्रेन पनि खनिसकेको छ होइन, विकासको लागि समाज परिवर्तनका लागि लागि परेका धराने आम नागरिक र सबैजना थोरै तपाईँले के भन्न चाहनुहुन्छ अन्तिममा सर?
होइन। अब सन्देश त के, म चाहिँ के भन्छु, मैले चाहिँ सोचेको उहाँले यस्तो गर्नुहुन्थ्यो हुन्छ भन्थेँ, अहिले रियल अब के भन्नु, काम त भएको भएकै छ, गरेको गरेछौँ होइन।
हजुर हजुर।
अब म चाहिँ के भनिरहेको छु भने, ए धरानको साथीभाइ दाजुभाइहरू, अब सिनियर त मै छु, अब मभन्दा सिनियर त कमै छ, मेरो मुनिको लाई के भन्छु भने तपाईँहरूले यसरी नभनिदिनुहोस्, सघाइदिनुहोस् होइन, नबोलिदिनुहोस् होइन।
थोरै छन्। हजुर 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 हजुर।
तपाईँ बोल्नुहुन्न भने, ए काम सघाइदिनुहुन्न भने नबोलिदिनुहोस्, हेर्नुहोस् काम छ कि छैन आएर हेर्नुहोस् त, बोलेर खेर धरानको बेइज्जत नगर्नुहोस्। अहिले उहाँहरू त काम हेर्नुहुन्न, बोल्दाखेरि धरानको बेइज्जत हुन्छ क्या। त्यसले गर्दा तपाईँले धरानको बेइज्जत नगर्नुहोस्। बेइज्जत हुनु नै तपाईँको बेइज्जत हुनु हो, परिवारको बेइज्जत हुनु हो। सही काम गर्नुहोस्, उहाँले सही छ, अनि हामी पनि त्यही भएर हामी पनि पछि लागिरहेछौँ। अब हामी सही बेच्छौँ छ भने तपाईँहरूले भने देखिहाल्नु भएको छ हामी कस्तो के खालको, म ठिक छु त मैले भन्दिनँ होइन, मेरो के छ, तर मलाई चाहिँ ठिक लागेर हिँडेको। र तपाईँहरूले सही मान्छेलाई सही भनिदिनुहोस्, नरिसाइकन बसिदिनुहोस्। र एकदम उहाँ चाहिँ सानो सानो काम गर्नुहुन्छ तर सबै
महत्त्वपूर्ण हुन्छ,
महत्त्वपूर्ण हुन्छ र पुग्ने काम गर्नुहुन्छ।
गर्नुहुन्छ। ल धन्यवाद छ दाजु।
यस्तो हुन्छ भाइ, धन्यवाद तपाईँसँग भाइसँग बोल्नु पाउँदा है।
हाम्रो आदरणीय धरानका समाजसेवी, हजुर हजुर, समाजसेवी हाम्रो आदरणीय सरले पनि केही सन्देश पनि छोड्नु भएको छ। यहीँबाट तपाईँहरूले उहाँहरूले दिनुभएको प्रतिक्रिया कस्तो लाग्छ कमेन्ट बक्समा भने आफ्नो प्रतिक्रिया नभुल्नु होला। आदरणीय दर्शक महानुभावहरू, अब यहाँनिर भन्ने काम यसरी सुरु भइसकेको छ, देख्दै हुनुहुन्छ। यहाँको सम्पूर्ण डिटेल्स तपाईँहरूलाई आज मैले जानकारी गराएछु र यसको विषयमा पछिल्लो समयमा पनि अपडेट गराइराख्नेछु भन्दै यहाँ श्रम भइरहेको यो ड्रेन बनिरहेको 11 नम्बर वडाबाट म तपाईँहरूसँग बिदा मागेँ। जय देश, जय चन्द्र सूर्य।
कति मिनट?